किन छोडेको रहेछ पहिले त्यो बुझ्नु त।
किन छोड्यो?
त्यही त, किन छोडेको म तपाईँलाई सोधिरहेको छु।
मलाई पनि थाहा भएन।
हो, त्यो पहिला आज अध्ययन गरेर अनि मलाई भन्नु होला है।
यो त गीत छ होइन?
हो, त्यही भएर त किन छोड्यो भनेर सोधेको कि।
गीत त सुने तर याद भएन। नमस्ते प्रकाशजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै। तपाईँलाई पनि सन्चै छ भन्ने आश गरिरहेको छु र टेलिभिजन हेर्नुहुने समस्त आदरणीय दर्शकहरूलाई पनि सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। सन्चै हुनुपर्छ, हुनुहुन्छ होला।
हजुर हजुर, हामी पनि एकदमै सन्चै छौँ। अनि हजुरले आफूले आफूलाई चाहिँ कसरी चिनाउन चाहनुहुन्छ?
अब मेरो नाम प्रकाश तिमिल्सिना, नेपाली म्युजिक इन्डस्ट्रीमा म चाहिँ भनौँ न एउटा रियालिटी सोबाटै आएको हो। म पनि साउथ एसियन स्टारको नेपालको विनर होइन। अनि अर्को कुरा म मल्टिलिङ्गुअल सिङ्गर, म 21वटा भाषामा सिङ्गिङ गर्न सक्छु। अनि अर्को चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा बामे सर्दै गरेको कलाकार, किनभने सङ्गीतमा कसैले पनि सिकेर कहिले पनि सकिँदैन, पोख्त हुन कोही पनि सकिँदैन, सिक्दै जाने हो र सिक्दा सिक्दै आफूले गरेको सिर्जना छोडेर जाने चिज हो। म पनि आफूलाई त्यसरी नै चिनाउन चाहन्छु।
अनि हजुरले आफ्नो बाल्यकाल चाहिँ कता बिताउनु भयो?
मेरो जन्मस्थान सुनसरीको प्रकाशपुर, र तर मेरो अधिकांश बाल्यकाल चाहिँ धरानमा बित्यो। धरानको चौकीबारी, जुन चाहिँ अहिले 19 नम्बर पर्छ, तपाईँहरू बिपी मेमोरियल हस्पिटलको नजिकै भन्दा तपाईँलाई थाहा हुन्छ। हामीले चाहिँ घोपा क्याम्प भन्छौँ त्यसलाई। अनि त्यहाँ हुर्क्यो, त्यहाँ बित्यो मेरो धेरै जस्तो। अनि अर्को चाहिँ नि मेरो अरू बाल्यकाल चाहिँ भनौँ न अब लेटाङमा पनि बसेँ म, मोरङको लेटाङ भन्ने ठाउँ। अनि शिक्षा दीक्षा चाहिँ मैले धनकुटा सिन्धुवामा 5सम्म पढेँ र 6देखि लेबोरेटरी पढेँ म।
हजुर सङ्गीतको क्षेत्रमा एकदमै सफल हुनुभएको व्यक्ति, हजुरले आफ्नो सङ्गीतको सुरुवात चाहिँ कसरी गर्नुभयो, दुई शब्दमा भनिदिनु न।
सफलता असफलता भनेको आफूले नाप्ने चिज होइन, त्यो अरूले नापिदिने चिज हो। मेरो दर्शकले मलाई कतिको सफल सम्झिनुहुन्छ त्यो उहाँहरूमा भर पर्ने चिज हो। सङ्गीतमा असफल कोही पनि हुँदैन र सफलै पनि कोही पनि हुँदैन, किनभने हरेक सफल व्यक्तिलाई अर्को सफलताको लोभ हुन्छ, जुन ममा पनि छ। त्यही भएर म सङ्गीतमा सफलै भइसकेको जस्तो चाहिँ लाग्दैन। र सङ्गीतको सुरुवात चाहिँ मेरो चाहिँ म अब भनौँ न म ब्लाइन्ड हो लिटरली, मेरो दर्शकलाई थाहा छ। मेरो चाहिँ नि अब अरू साथीहरू खेल्नुहुन्थ्यो, मेरो चाहिँ रेडियो सुनेरै दिनहरू बित्ने। अनि त्यसरी गर्दा गर्दै अब मैले सङ्गीतको सुरुवात अब रेकर्डेड सङ चाहिँ मैले दिव्य दृष्टि भन्ने एल्बम मेरो गरेँ मैले 2000 कति सालमा, 65 सालमा गरेँ। 2065 सालमा दिव्य दृष्टि भन्ने गरेँ मैले। त्यही हो मेरो सङ्गीतको चाहिँ। नत्र सङ्गीतको सुरुवात त म रियालिटी सोबाटै मैले पहिला ब्राइटर तिम्रो स्वर मेरो गीत पनि भिडेको हो। त्यतिखेर चाहिँ नि मेरै टाइममा चाहिँ नि त्यो टुथपेस्टले प्रायोजनै गर्नु छोडिदियो, सायद त्यो प्रोग्राम पनि जित्थ्यो होला मैले। त्यसपछि म साउथ एसियन स्टार भिडेँ म इमेज च्यानलको, नेपालको चाहिँ अनि इन्डियामा पनि। त्यसरी नै मेरो सङ्गीतको सुरुवात भनौँ न अब बाल्यकालमा सिङ्गिङ गर्दा गर्दै दिव्य दृष्टि एल्बमबाट चाहिँ मैले सुरु गरेँ। तर वास्तवमा मेरो सङ्गीतको सुरुवात भनेको चाहिँ एउटा डिजेबल स्टार भन्ने प्रोग्राम थियो। त्यसमा मैले खुसीमा तिमी दुखीमा तिमी भन्ने एउटा जी पराजुलीको लिरिक्स र कम्पोजमा गएको थिएँ। तर त्यो गीत चाहिँ मैले मिडियामा दिएन, किनभने त्यतिखेर मलाई नै आफै आफूले सङ सुनेर आफूलाई हाँस उठ्यो होइन, त्यही भएर दिएन। र पछि चाहिँ अनि मेरो अब फर्स्ट रेकर्डेड चाहिँ नि अब त्यही दिव्य दृष्टि भयो। त्यसपछि हिट गीत चाहिँ मेरो अब प्रिय तिम्रो सिउँदोमाहरू नै हो।
अनि अब सबैको आफ्नो आफ्नो लोकप्रिय गीतहरू हुन्छन्, त्यसै गरी हजुरको लोकप्रिय गीत चाहिँ कुन होला?
मैले आफूले लोकप्रिय गीत मेरो कुन छ भनेर मैले भन्न मिल्दैन, तर दर्शकहरूले बढी रुचाइदिनु भएको चाहिँ नि प्रिय तिम्रो सिउँदोमा, जसको सिन्दुर भर्न दियो, जसको कारणले मैले दुईवटा अवार्ड पनि पाएँ। त्यस्तै अब आखिर मलाई झुक्याएर मान्छे अर्कैसँग चली मान्छे रहेछ खली भन्ने, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेँ म, बल्ल बल्ल भेट भएको दिन, जुन हामीले उदित नारायणको गीतलाई रिमेक गरेको थियौँ, यी सबै गीतहरू दर्शकले धेरै मन पराइदिनु भएको गीतहरूमध्ये पर्दछ।
अनि यो सङ्गीतको क्षेत्रमा हजुरको भावी योजना के होला?
यस्तो छ, मान्छेले सोचे अनुसारको कहिले पनि आफूले प्राप्त गर्न सकिन्न होइन। र मैले योजना, मेरो धर्म भनेको सङ्गीतमा निरन्तर लाग्ने हो, गीत गाउने हो, गीत लेख्ने हो होइन, त्यही हो मेरो धर्म चाहिँ। अब त्यसपछि योजना अब अर्गनाइजरले बनाउने हो, उनीहरूले कस्तो योजना बनाउनुहुन्छ म त्यही अनुसार चल्छु।
हजुर हजुर, एकदमै राम्रो। अब जस्तै धेरै भाइ बहिनीहरू सङ्गीत एकदमै रुचाउँछन् होइन, र अब हाम्रो यो जुन जुनियर सिङ्गिङ स्टार हुन लागिरहेको छ यसमा पनि धेरै भाइ बहिनीहरू आउन लाग्नु भएको छ।
हजुर। हो।
अब उनीहरूलाई निरन्तर गरिरहनु भनेर त्यो कसरी चाहिँ हजुर सल्लाह सुझाव कसरी दिन चाहनुहुन्छ?
सङ्गीत भनेको रहरले हुने चिज होइन यो। रहरले सङ्गीत सुन्न मात्रै सकिन्छ होइन। अझ भनौँ न, विशेष त यो सुरको कुरा, जस्तै सिङ्गिङको है, गिटार सिकेर सिक्न सकियो, बाँसुरी पनि सिकेर सिक्न सकियो, तर जुन भोकल चाहिँ तपाईँलाई ईश्वरले दिएको हुनुपर्छ। पहिला सुरु त्यो ईश्वरले दिएको भोकल छ कि छैन पहिला भाइ बहिनीहरूले थाहा पाउनु पर्यो। अनि हाम्रो नेपालमा चाहिँ नि के हुन्छ भने एउटाले गाइदिन्छ, केटाहरूले अथवा आफ्नो साथी सङ्गिनीहरूले आहा तिमी त दामी गाउँछौ भन्छ, जबकि उसले राम्रो गाइरहेको हुँदैन। आफूले कस्तो गाउँछ पहिला सुरु थाहा पाउनु होइन। र म आफूले गाएर आफू मात्रै खुसी हुँदैन, आफ्नो खुसी सँगसँगै अरू दर्शक श्रोताहरू कतिको खुसी छ त्यो पनि हेर्नुपर्छ। अरूलाई खुसी बनाउन सकिएन भने त्यो सिङ्गरले साङ्गीतिक क्षेत्र चाहिँ छोडिदिए हुन्छ।
अनि यस कार्यक्रमबाट भाइ बहिनीहरूलाई मिल्न सक्ने अवसर अनि यस कार्यक्रमद्वारा सङ्गीत उनीहरूलाई कस्तो सहयोग र सकारात्मक सोच मिल्छ भन्ने आफ्नो केही व्यक्तित्व भनेर राखिदिनुहोस् न।
जुनियर सिङ्गिङ स्टार भनेको एउटा गीत गाउने थलो मात्रै होइन, गीत सिक्ने थलो मात्रै होइन, होइन। यसमा तपाईँले अनुशासन सिक्न सक्नुहुन्छ, भाइ बहिनीहरूले अनुशासन सिक्न सक्नुहुन्छ होइन। र अर्को कुरा भनेको पारिवारिक माहौल हुन्छ यसमा, अनि पब्लिकसँग कसरी इन्टरेक्ट गर्ने होइन, त्यो सबै कुराहरू सिक्न सक्नुहुन्छ। र अब एल्बम निकाल्ने, भिडियो गरिदिने, मिडियामा चाहिँ नि तपाईँको ऊ गर्ने भने त्यो हरेक टेलिभिजनले, हरेक कार्यक्रमले त्यो गर्छ र त्यो गर्दै आइरहेको पनि छ। तर हाम्रो कार्यक्रम स्पेसल भनेको चाहिँ हामी चाहिँ नि पारिवारिक, हामी व्यापारिक भन्दा पनि पारिवारिक हिसाबले, र अर्को कुरा सङ्गीतमा अनुशासन मेन चाहिने अनुशासन, यी सबैहरू हामी चाहिँ भाइ बहिनीहरूलाई दिन्छौँ। र यो चिजहरू भनेको पैसाले किनेर प्राप्त गर्न सकिने चिजहरू पनि होइन, र यी धेरै चिजहरू बालबालिकाले हाम्रो सिङ्गिङ स्टारमा आएर प्राप्त गर्न सक्नुहुन्छ।
हजुर, अब हामी अन्तिममा आइसकेको छौँ। हजुरको कुनै गीतहरू गुनगुनाइदिनुहोस् न।
मेरो अब धेरै गीतहरू गाएको छु मैले। एउटा चाहिँ म सुनाउँछु त्यसो भए तपाईँलाई, कुन सुनाउँ भने यो मैले भ्रम भन्ने एउटा गीत सुनाउँछु म तपाईँलाई। कस्तो भ्रममा रहेछु माया गर्छौ भनी, यथार्थमा बिउझिँदा झस्किए, म त सोच्दै पो रहेछु मेरै हुन्छौ भनी, छोडी जाने बेलामा आत्तिए, व्यर्थै रहेछन् राति रातिका एसएमएस अनि कुराहरू, म बिना मर्छु भन्दै मलाई नै रोपिछौ छुराहरू, भ्रममा रहेछु। ए thank you.
एकदमै राम्रो थियो। अब जुनियर सिङ्गिङ स्टार प्रोग्रामबारे आफ्नो के विचार राखिदिनुहोस् न।
जुनियर सिङ्गिङ स्टार एउटा रियालिटी सो हो। यो चाहिँ साँच्चीकै रियालिटी नै सो हो। धेरै रियालिटी सोहरू अनरियालिटी पनि हुन्छन्, त्यो जुन मैले आफैले पनि धेरै ठाउँहरूमा हेरेको छु। म पनि रियालिटी सोबाटै आएको कलाकार हो, तर यो चाहिँ विशुद्ध रियालिटी सो हो।
धेरै धेरै धन्यवाद हजुरलाई प्रकाश सर।
तपाईँलाई पनि धेरै धेरै thank you.
हजुर, अब यही भनेर नै म आज यहीँ टुङ्ग्याउन चाहन्छु।
ठिक छ, धेरै धन्यवाद। सबैजना टेलिभिजन हेर्नुहुने सबै दर्शकलाई पनि धेरै धेरै धन्यवाद। र भाइ बहिनीहरूलाई आउनुहोस्, आफ्नो प्रस्तुति दिनुहोस्, राम्रो सिङ्गर बन्नुहोस् र नेपाल लगायत विश्वमा आफ्नो छाप छोड्नुहोस् भन्न चाहन्छु। Thank you.
Action ल सर।
कपिल सरले पात पनि कस्तो कडीको पत्तै समाइदिएको
हाँसो हाँसो मजाले हाँसो। जुनियर सिङ्गिङ स्टारमा पाँच सिङ्गर आएछ।
मैले अघि नै भनेको मान्छेको जिन्दगी केही काम नलाग्ने पात जस्तै भइस भन्थ्यो। यो पातैको छेउमा राखेर चाहिँ कपिल सरले गरेको के हो, मै कन्फ्युज।
ल कट it, ल पुग्यो।